त्यो पनि ठिक।
तिमीहरूको चाहिँ माथि देखाउँछ।
ल हेर्नुहोस् है, माथिबाट म तपाईँहरूलाई, हामी फुपूको घर जाँदै गर्दाखेरि माथिबाट तपाईँहरूलाई। गुड मर्निङ साथीहरू। सो यहाँ तपाईँहरूलाई चाहिँ हाम्रो होटलको बाहिर, रुम बाहिर ब्याल्कनीबाट चाहिँ यो छोटो भिडियो देखाउँदैछु होइन। अनि यहाँ हेर्नुहोस् है, यस्तो छ। अनि होटल अगाडिको सिन चाहिँ यस्तो छ साथीहरू। यो होटलको नाम मैले हिजो भिडियोमा त देखाएको थिएँ। यो होटलको नाम चाहिँ हिमालयन याक होटल भन्छ होइन। अनि यहाँको सर्भिस चाहिँ जस राम्रो छ होइन। अनि यो चाहिँ हाम्रो फर्स्ट टाइम होइन, यो मेरो चाहिँ दोस्रो पटक हो। हिजो मैले तपाईँहरूलाई हाम्रो रुम पनि देखाएको थिएँ। फेरि एकपटक म तपाईँहरूलाई, हिजो चाहिँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि मैले राम्रोसँग देखाउनु पाइनँ। सो वान्स अगेन म तपाईँहरूलाई यहाँ देखाउँछु। यो सोफा भइहाल्यो होइन। अनि यहाँ एउटा कबर्ड पनि राखिदिनु भएको छ, टेबल छ, चेयर छ। अनि यहाँ एउटा दुईवटा कम्फर्टेबल बेड होइन, ठुलो ठुलो। यहाँ त एक्चुली भनौँ भने चारजना मान्छे चाहिँ सुत्नु सक्ने छ। अनि यहाँबाट टक्क बाहिर पनि निस्किनु सकियो होइन यो ढोकाबाट। यहाँबाट चाहिँ ब्याल्कनी छ है। अनि अघि जुन त्यो अगाडि मैले तपाईँहरूलाई सिन देखाएको थिएँ, त्यो सिन चाहिँ अब यो ब्याल्कनीबाट चाहिँ पछाडिको हुन्छ। अनि यो छ हाम्रो ब्याल्कनी, यस्तो दामी छ। यो आफ्नो एउटा पर्सनल ब्याल्कनी जस्तो छ यहाँ चाहिँ है। हिजो हामी यताबाट आएर अनि यो भयो मदर नेचर होम स्टे होइन। अनि ठ्याक्कै यसको ओपोजिट चाहिँ यो हिमालयन याक भन्ने छ होइन। कन्ट्याक्ट नम्बर नि छ माथि, हेर्नुहोस् है। यो हिमालयन याक भन्ने ठ्याक्क मदर नेचर होमको ओपोजिटमा छ। अनि यो होटलमा चाहिँ हो हामी बसेको। अब यसपछि चाहिँ हामी वक गर्दै होइन, वक गर्दै माथि फुपूलाई भेट्नु जानु छ। ओहो, यहाँ कालो कुखुरा पनि आइपुगेछ। कस्तो हौ, आमामा, खतरा छ त यो कालो कुखुरा त। अब हामी चाहिँ फुपूलाई भेट्नु जानु लागिरहेको छौँ। सो वक गर्दै, मर्निङ वक जस्तो पनि हुने होइन। अनि के अरे, फुपूलाई अलिक, फुपू पनि अलिक बिसन्चो हुनुहुन्छ अरे। चाहिँ यो होटलको पछाडिबाट माथि वक गर्दै जाने, अनि फुपूको घर चाहिँ माथि पर्छ। लाग्छ होला हामीलाई 30-40 मिनट त लाग्छ होला वक त गर्दै। ल, हामी जब यसरी हिँड्दै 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 जानेछौँ। सास पनि फुल्यो साथीहरू। यस्तो छ। हामी जानुपर्ने चाहिँ एकदम माथि। यो काठको घर हेर्नुहोस् त, कस्तो दामी छ। अनि यहाँ हेर्नुहोस् त, यो रोडको छेउछेउमा यति राम्रो हलहल्ले साग पुरा हुनु उम्रिरहेछ। यो त फोहोर हो होइन, अब खानु। यो ट्रक जानु नसकेर झन्डै, बाफरे, यति धेरै सामान लिएर आउँछ कि यहाँ काठमाडौँदेखि सामान ल्याउँदै आउँछ। यस्तो गरम हुन्छ, झन्डै यहीँ स्टप भएर बल्ल बल्ल उकालो चढ्यो। ल, हामी चाहिँ यो सर्टकट, बाटै बाटो जाँदाखेरि लङ हुन्छ, त्यही भएर हामी यो सर्टकट लिएर फुपूको घर जाने। ओहो, हेर्नुहोस् त, यहाँ हरियै हरियो हलहले साग त कति हो कति हो। ल, हेर्नुहोस् है, माथिबाट म तपाईँहरूलाई, हामी फुपूको घर जाँदै गर्दाखेरि माथिबाट तपाईँहरूलाई यो सिन देखाउँदैछु। यहाँ हेर्नुहोस्, यस्तो दामी छ यो सल्लेरी होइन। अब यो घरहरू अनि यो घरको बिचमा चाहिँ रोड छ कि, अनि यहाँ चाहिँ पसलहरू, अनि यो त स्कुल भइहाल्यो यो। अनि डाँडा काँडा हेर्नुहोस्, यस्तो रमाइलो छ कि यो ठाउँ मलाई पहिल्यैदेखि एकदमै मन परेको, पिसफुल छ यहाँ। आमामामा, उकालो चढेको है साथीहरू, सास फुलेर उहाँ तलबाट उकालो चढ्नुपर्छ नि त। अनि ए बाबुहरू आउँदै रहेछ।
मोजा चाहिँ निस्किने हामी।
यहाँ देख्नुभयो नि कस्तो रमाइलो छ। यहाँ माथि मोनास्ट्री पनि छ होइन। अनि हामी यहाँ यो मोनास्ट्री आइपुगिसकेको छौँ। अनि खोइ आज बिहान उहाँहरूको के छ होइन प्रोग्राम थाहा भएन, तर थुप्रो उहाँहरू लामाहरू चाहिँ यहाँ सायद उहाँहरू प्रे गरेर निस्किनु भएको होला।
प्रोग्राम छ जस्तो छ यहाँ।
प्रोग्राम छ कि अब केही प्रे गरेर निस्किनु भएको होला।
भनेपछि यहाँ गुरु आउनु भएको
छ है उहाँको मोनास्ट्रीहरू चाहिँ।
भूत प्रेतहरू नलाउने, व्यापार व्यवसायहरू राम्रो हुने त्यसको लागि हो कि।
है, यो चाहिँ
यो पनि त्यस्तै हो।
हाम्रो सबैको फ्यामिलीकै बनाएको थिएँ मैले।
31 सालको त तपाईँ बाघ वर्ष रहेछ।
बाघ वर्ष?
सिंह।
टाइगर। ल, अब यो चाहिँ लक्की चार्म भनौँ।
एकदम पावरफुल प्रोटेक्सन।
हामी चाहिँ अब यो मोनास्ट्रीभित्र पनि यसो पस्नु लागेको छौँ होइन। तपाईँहरूले नाम त देखिहाल्नुभयो, बताइराख्नु परेन।
यसको त खोल्ने ठाउँ त त्यहाँबाट अर्को खोल्ने ठाउँ रहेछ।
उहाँहरूको यहाँ चाहिँ ठुलो लामा आउनुहुन्छ होइन। अनि उहाँहरूको चाहिँ प्रेयर छ रहेछ। यो 10 दिनको उहाँहरूको प्रेयर रहेछ होइन। सो यहाँ चाहिँ धेरै लाउड नबोलिकन अब भिडियो छोटो बनाउँदैछु, हेरिदिनुहोस्। उहाँहरूको चाहिँ सुरु भएको छैन बल्ल। यो गुम्बा चाहिँ एकदम पुरानो हो, पहिल्यैदेखि यहीँ थियो होइन। अनि यसलाई चाहिँ मजाले उहाँहरूले चाहिँ डेकोरेट गरेर गर्नुभएको रहेछ।
गुम्बा।
यो मेन गुम्बा हो। अनि त्यसको बाहिर चाहिँ यसरी टेन्ट टाँगेर चाहिँ उहाँहरूले चाहिँ प्रोग्राम बनाउनु भएको रहेछ। अनि यहाँ हामी पहिला गाउँबाट निस्किँदाखेरि होइन, अथवा गाउँतिर फर्किँदाखेरि हामीले चाहिँ यहाँ प्रे गरेर आफ्नो बाटो लाग्थ्यौँ। अनि यहाँ चाहिँ यो उहाँहरूको यो प्रोग्राम चाहिँ एक वर्षमा एकचोटि लाग्दो रहेछ। अनि एकदम मजाले बन्दोबस्त गर्नुभएको रहेछ होइन। अब आउनेहरूलाई प्रसाद जस्तो ब्रेकफास्टदेखि लिएर चिया यसरी राखिदिनु भएको रहेछ। हेरौँ है हजुर, म देखाउँछु। ओ ओके, यो चाहिँ रहेछ ब्रेकफास्टमा। ओके, अनि यो चिया कफी रहेछ। ल, हामीले चाहिँ यहाँ चिया होइन, नुन चिया, अनि यो हाम्रो खाजा, प्रसाद पनि भनौँ, खाजा पनि भनौँ होइन। यहाँहरूको चाहिँ उहाँहरूको चाहिँ यस्तो राम्रो बन्दोबस्त गर्नुभएको रहेछ।
एकदम राम्रो। Thank you. लिम है।
यहाँ हामी यो मात्र गर्छौँ, भित्र लामा भिक्षुहरू मात्रै 650 जना हुनुहुन्छ, 650 जना, 650 जना छ। अनि उहाँहरूलाई सबै खाना व्यवस्था सबै हो।
यहाँ जति अहिले हजुरहरू आएको बाहिरलाई पनि बिहानदेखि ब्रेकफास्टदेखि भरे लन्च बेलुका खाना। अनि अब आउनुभयो, तपाईँ टाढोबाट आउनुभयो र तपाईँले जति अब आफ्नो इच्छा अनुसार यति नै चढाउनु पर्छ भने जति चढाए पनि हुन्छ।
दिदीलाई भेटेर साह्रै खुसी लाग्यो होइन। उहाँ पनि जानेकै हुनुहुँदो रहेछ। यहाँ कुरा बोल्दै गर्दाखेरि त पुरै हामी पहिला चिनजान भएकै दिदी हुनुहुँदो रहेछ।
दिदीबहिनी पर्नु।
हामी चाहिँ अब यहाँ यसो प्रसादहरू खाएर अब फेरि माथि फुपूकोतिर हामी जाँदैछौँ। ओहो, उकालै फेरि चढ्नु पर्नेछ। सो भरे फेरि फर्किँदाखेरि आयो भने चाहिँ आम्मामा। फुपूको घर चाहिँ ऊ त्यहाँ पारी हो, ऊ त्यहाँ। अब हामी चाहिँ यता अलिक सजिलो बाटो आउँदाखेरि चाहिँ अलिक लङ कट हुने भयो। अब ऊ त्यहाँबाट उकालै उकालो आएको भए छोटो हुन्थ्यो, तर बाटो अलिक अप्ठ्यारो छ। वाउ, कस्तो मजाले। ए, पानीले घुमेको हौ त्यो त, पानीले घुम्दै रहेछ। Good idea. यहाँ पानी खल्लल्ल बगिरहेछ। यहाँ बाटोबाट आउँदै गर्दाखेरि भैँसी पनि देखियो। भैँसीले मलाई हेर्दैछ, मैले भैँसीलाई हेर्दैछु। फुपूको घर ऊ तल हरियो ऊ छाना भएको। बल्ल फुपूको घर आइपुगिसक्यो। हेर्नुहोस् त, आज दिन एकदम फेरि कालो पानी पर्छ जस्तै छ। अनि यो फुपूको घर भयो होइन। अनि यहाँ आलुहरू छ। यो सोलुको आलु भन्ने त सायद धेरै जसोले सुन्नु भएको होला। सोलुको आलु यस्तो मिठो हुन्छ होइन, किन यो चिसो जाडो ठाउँको भएको भएर। ओके, अनि म यहाँ बिस्तारै, अलिक चिप्लो छ है तल हिँड्दै गर्दाखेरि। दाक्सु। ल, यहाँ फुपू सासू हुनुहुन्छ, मैले उहाँको भिडियो खिच्दैछु। नमस्ते भनिदिनुहोस्। सन्चै हुनुहुन्छ फुपू? सन्चै हुनुहुन्छ? चिसोले, ए, दमले। हो। यसरी यो लिभिङ रुम भइहाल्यो, उता किचन छ फुपूको घरमा। उता किचन।
हाम्रो किचन त यस्तो।
ए, यस्तै हो, सबैको यही त हो त। चियाको बोट। ओ, हेलो।
आन्टीलाई नमस्ते के कान्छी, आन्टीलाई।
खै, दाक्सु।
के बोकेको हातमा?
छ क्या। अनि ल, यहाँ हामी चाहिँ नुन चिया खाँदैछौँ, सोलुको नुन चिया फुपू। यहाँ हामी होइन, यहाँको चिया चाहिँ यस्तो नुन चिया भनिन्छ होइन, तर टेस्टै अर्को हुन्छ, यस्तो मिठो हुन्छ। अनि यहाँ यसरी बनाएर हामी गफसफ गर्दै नुन चिया खाँदैछौँ। हामीले काठमाडौँमा यो नुन चिया बनाएर खायो भने मिठै हुन्न। यहाँको चाहिँ सायद यो हावा पानी, होइन, एकदम पानी यहाँको एकदम मिठो हुन्छ क्या, माथिबाट आउँछ होइन। अब काठमाडौँ जस्तो हुँदैन नि त, काठमाडौँको त अब हामीले जारको पानी होइन फिल्टर गरेर खानुपर्ने हुन्छ। अब यहाँको चाहिँ अब माथिबाट आएको हुन्छ। आफै पलाएको हो, हो, एकदम प्योर हुन्छ।
जमिनबाट आउँछ नि त, कुन कहाँ कहाँको।
हो, त्यही गरेर होला यो यहाँको नुन चिया चाहिँ एकदम स्पेसल हुन्छ के। अनि यहाँ आएपछि चाहिँ नुन चियै खाएर जाने हो, चिनी चिया चल्दैन। यस्तो राम्रो, यस्तो ठाउँ छ होइन। अनि यो जङ्गलको बिचको जस्तो ठाउँमा छ के यो फुपूको यहाँ घर चाहिँ। अनि यहाँ तल घरहरू छ, त्यसै गरी यो फुपूको घर भइहाल्यो।
यो माथि पनि एउटा दुईटा घरहरू देखिराख्नु भएको छ होला सायद। अनि यहाँ हेर्नु त साथीहरू, एउटा कुरा देखाउँछु है। यो पधेना हेर्नु है, अब यहाँ लठरम्मै पधेना छ। अब कसले खाने? काठमाडौँमा हो भने यहाँ हामीले मुठा मुठाको किनेर खानुपर्ने हुन्छ। यहाँ चाहिँ यी यसरी यी पधेना त यहाँ पुरा यसरी फलिरहेछ, यसरी फलिरहेछ। अब फुपूलाई बाई बाई गरेर हामी चाहिँ फेरि तल हाम्रो गाडी भएको ठाउँतिर जानु लागेको, झर्नु लागेको। अब त्यहाँ गाडी भनिरहेको छ, गाडीबाट फेरि चढेर गाउँ जानुपर्ने हुन्छ। फुपूको घरबाट झर्दै गर्दाखेरि हामी यहाँ जङ्गलको बाटोबाट झर्नुपर्छ। अनि यहाँ हेर्नुहोस् है, लाली गुराँस, ओहो हेर्नु न, लाली गुराँस फुलेको पनि भेटियो। ए लाली गुराँस उयोमा झन्डै लडी पठाइयो। कस्तो राम्रो छ यहाँ हेर्नुहोस् है लाली गुराँस। आहा, अब यो टिपेर खानुपर्छ। मलाई चाहिँ अमिलो अमिलो हुन्छ, मिठो हुन्छ नि लाली गुराँस खानु। तर टिप्नु पो नसकिने जस्तो छ। अब यहाँ यस्तो रहेछ नि, यसरी टिप्नु नसकिने रहेछ। कस्तो राम्रो सानो सानो फुल फुलेको देख्नु भएको छ साथीहरू।
हिमालयन मेरी 1 बजे फर्स्टिम।
यो छ नि, यो चाहिँ जरैसँग यसरी उखालेर होइन, यसरी उखालेर चाहिँ मजाले केलाएर धोएर होइन दाल जस्तो बनाएर खानु सक्छ अरे भन्नुहुन्छ होइन। सायद तपाईँहरूले त चिन्नुहुन्छ होला पनि, म चाहिँ चिनिनँ, यो मेरो फर्स्ट टाइम हो मैले देख्दै गरेको। सो अब हामी चाहिँ यो यसरी वकिङ गर्दै अब तल अघि हाम्रो होटलमा बसेको ठाउँमा सामानहरू पनि निकालेर जानुपर्नेछ। गाडी अर्को गाडीमा चढेर गाउँ जानुपर्छ। यस्तो छ है। यो दिन चाहिँ के भएको होला, यो गर्मी चढ्ने बेलामा पानी के अरे घाम टन्टलन्ती राख्ने बेलामा दिन पनि धुमिएको, पानी पर्ने यस्तो खालको। अब यहाँ हेर्नुहोस् त, जङ्गलमा यसरी दाउराहरू लडिरहेछ गाउँको जङ्गलमा। ओ माथितिर पनि पुरै छ, यतातिर पनि लडिरहेछ। अब अहिले गाउँतिर पनि पुरै ग्यास आएर यो दाउरा त त्यत्तिकै लडिरहेको छ। अब काठमाडौँमा हो भने यही दाउरा कहाँ पाइने? लु हेर्नुहोस् है, यहाँ बाटोमा गुराँस माथि कस्तो फुलिरहेको छ। अनि यहाँ भुइँमा यसरी ढुङ्गाले थिचेर लडी पठाएको रहेछ। यहाँ पनि गुराँस त फुलेको रहेछ। ल यहाँ बुढोले चाहिँ यसो एक दुईटा एउटा टिप्नु भयो। त्यो पनि ठिक छ। ए गुराँस टिप्दाखेरि कोही कोही लडेर आयो।
यस्तो कुनै हुन्छ
खै यहाँ ल्याउनु त, खै त,
छ नि, के खानु
खै गुलेछ?
त्यति गुलियो छैन, कस्तो कुनै हुन्छ त्यो चिमालकोले मार्छ देखाउनु त।
ए ऊ पारी पनि रहेछ ऊ। आमामामा हेर्नु न यहाँ कस्तो रमाइलो।
कति थियो नि यो, कति लड्यो
हेर्नुहोस् त यो ढुङ्गाले लडाएको रहेछ योलाई, यहाँ फुलेछ। आमामामामा नजिकै टिप्ने। ल हेर्नुहोस् त साथीहरू, ओहो ए ए ए कति लक्की म यही गुराँस फुलेको पनि हेर्नु आएको सोलु यहाँ भेटियो आज चाहिँ नजिकमा। ए
यो त पात उताको चाहिँ झ्याम्म गार्डनै हुन्छ क्या, पुरै जङ्गलै छुट्टै हुन्छ।
हुन्छ नि अब नदेखेपछि।
कतिजना त थिएछ यो अलि लेट भएछ, यो सबै गुराँस झरिरहेको।
अब यहाँ हामी सानो खोला आइपुग्यो, यो खोलालाई तर्नु पर्ने छ। ल। ल। ल, अब हामी चाहिँ बल्ल बल्ल गाडीमा चढेर फेरि यो गाडीबाट चाहिँ अब गाउँ जानु लागेको।
अब कार कसो हामी त्यसो कागज त कसो होला है?
मुया अपन गाउँ पुग्थ्यो नि, गाह्रै हुन्छ नि।
बेपिराजबाट उयो रहेछ। रोसी हो, रोसी होला।
रोसी हो, म्या रोसी। पुरो बगी हिमी जानेछ न। ऊ चुपी म त्यहाँ चु क्यान्सल चिप्त न्याङ। मिस्ट्याङ रहेछ नि।
चिमाल फुल्यो। Bye bye bye.
Support गर न।
हामी यहाँ गोड स्टे होटल आइपुग्यो सिलगढी है। यो यसरी जानुपर्छ गोड स्टेको लागि चाहिँ। अनि यहाँ चाहिँ टन्नै लालीगुराँस र चिमाल चाहिँ फुलेको रहेछ है।
झन्डै फुल्यो है, फुल्यो, आमालाई झन्डै फुल्यो। झन्डै लग्यौँ हामीले त।
फेरि आज पनि पारा यस्तै छ। अब देखिँदैन।
माता त्यस्तो
देखिँदैन बाटो। ल, भर्खरै घर आइपुग्यो होइन। गाडी यहीँ छ। अनि यहाँ छ। यहाँ पप्पी पनि ल्याइरहेको रहेछ। यस्तो प्लेफुल पप्पी। पानी पर्नु लाग्यो फेरि। यो आलुहरू पुरा रोपिराख्नु भएको रहेछ। म तपाईँहरूलाई अब भोलितिर यता वरिपरि सबै देखाउँछु होइन, सायद तपाईँहरूलाई पनि मन पराउनुहुन्छ होला।